प्रतिस्पर्धी तथा यहाँ उपस्थित भएका मेरा सम्पूर्ण प्यारा साथीहरू, म सर्वप्रथम मेरो तर्फबाट हार्दिक नमस्कार। व्यक्तित्व विकासमा विद्यालयको भूमिका शीर्षकको यस वक्तृत्वकला प्रतियोगितामा म अर्चना दास आफ्नो भनाइ राख्ने अनुमति चाहन्छु। आदरणीय महानुभावहरू, सर्वप्रथम त म व्यक्तित्व विकासमा विद्यालयको भूमिका शीर्षकलाई परिभाषित गर्न चाहन्छु। व्यक्तित्व शब्दको अङ्ग्रेजी समानार्थी शब्द पर्सनालिटी हो। सामान्यतया व्यक्तित्व शब्दले बाह्य अनुहार र बाहिरी वेशभूषा भन्ने अर्थ बुझाउँछ। शब्दकोशीय अर्थले बुझाउने अनुहार र बाहिरी व्यवहार व्यक्तित्वका बाहिरी पाटा होलान्, यसको पनि महत्त्व होला। तर म के भन्छु भने व्यक्तित्वको वास्तविक रूप उसको चिन्तन, सोच, आचरण तथा मनको प्रकृति हो। त्यसैले विद्यालयमा विद्यार्थीको चिन्तन, सोच, आचरण तथा मनको प्रकृतिलाई उज्यालो हुने गरी, वातावरण निर्माण हुने गरी तदनुकूल शिक्षण क्रियाकलाप गर्नुले विद्यार्थीको व्यक्तित्व विकासमा टेवा पुग्छ भन्ने मेरो धारणा छ। श्रद्धेय श्रोतागण, हामी विद्यार्थी विद्यालयमा ज्ञान आर्जन गरी योग्य नागरिक बन्ने अभिलाषा लिएर आउँछौँ। हाम्रा अभिभावक हामीलाई धेरै पढ्न र सफल बन्न होसाइरहनुहुन्छ। अझै हामीलाई तिमीहरू भविष्यमा यो वा त्यो बन्नुपर्छ भनेर उत्प्रेरित गरिरहनुहुन्छ। कहिलेकाहीँ विद्यार्थीलाई भावी जीवनको भारी देखाएर भन्दा उनीहरूको आफ्नै रुचि जे छ त्यसैमा उत्प्रेरित गरेर होसाइयो भने विद्यार्थीको व्यक्तित्व निर्माण सहज रूपमा हुन सक्छ। वर्तमानमा हामीलाई विद्यालयमा पढाइन्छ, सिकाइन्छ, कक्षा कार्य र क्रिया कार्य गराइन्छ। हामी ती कार्य पुरा गर्दै विद्यालय जीवन बिताउँछौँ र सफलताको प्रमाणपत्र लिएर निस्कन्छौँ। यसो गर्दा हामीले सूचना तथा ज्ञान पायौँ होला, हाम्रो बौद्धिक व्यक्तित्वको विकास भयो होला, तर समाजमा समायोजन हुने खालको व्यक्तित्व विकास र हामीभित्र रहेका सकारात्मक सोच प्रवर्धन गर्न हाम्रो विद्यालयले कसरी कस्तो वातावरण सिर्जना गरेका छन् त? हामीभित्र रहेका सकारात्मक सोच परिवर्तन गर्न र आत्मविश्वासमा जागृत गर्न हाम्रो विद्यालयले कसरी अभिमुखीकरण गरेका छन्? विद्यार्थीको व्यक्तित्व विकासमा विद्यालयको भूमिका के हुनुपर्छ, यसमा व्यापक बहस हुनु जरुरी छ। सभाध्यक्ष महोदय, पहिलो कुरा विद्यार्थीभित्र रहेका असीमित ऊर्जालाई प्रज्वलित गर्ने काम विद्यालयमा होस्। विद्यार्थीमा स्वशक्तिको पहिचान गराउने काम होस्। हरेक मानिसभित्र सकारात्मक र नकारात्मक दुवै खालको मन हुन्छ। सकारात्मक मन र सकारात्मक सोच मात्रै जगाउने काम विद्यालयमा होस्। दोस्रो कुरो, विद्यार्थीमा आत्मविश्वास जगाउने र विद्यार्थीभित्र रहेका असीमित ऊर्जा उजागर गर्ने काम विद्यालयले प्रज्वलित गरून् र बहुभाषिक र बहुसांस्कृतिक सौन्दर्य अझै उज्यालो हुने गरी हरेक विद्यार्थीभित्र आफ्नो सांस्कृतिक पृष्ठभूमिप्रति गर्ने गौरव विद्यालयले सिर्जना गरोस्। विद्यार्थीभित्र विद्यमान प्रतिभा र बौद्धिकता जगाउने वातावरण सिर्जना होस्। विद्यार्थी सिकाइमा विद्यार्थीमुखी कार्यक्रम गरियोस्। हामीले ठुलो मान्छे होइन, असल मान्छे बन्न प्रेरित गरियोस्। हामी विद्यालयका शिक्षकका कुराहरूबाट भन्दा उहाँहरूको आदत बानी र व्यवहारबाट सिक्न पाऊँ। ज्येष्ठ नागरिकको सम्मान गर्नुपर्छ भन्ने कुरा कापीमा उत्तर लेखेर होइन, बसमा चढेका, बाटो काटी गरेका उनीहरूलाई सिप छाटेर अनेक किसिमका सहयोग गरेका आधारमा हाम्रो मूल्याङ्कन गरियोस्। दिन दुखी र फरक क्षमता भएकालाई सहयोग एवं सद्भाव व्यक्त गरेका आधारमा हाम्रो मूल्याङ्कन गरियोस्। किताबमा अक्षर घोकेर उत्तर पुस्तिकामा पोखेकै आधारमा मात्र हाम्रो मूल्याङ्कन गर्ने प्रणालीले के हामी विद्यार्थीको समग्र व्यक्तित्व विकास हुन सक्छ त? मेरा यी प्रश्नतर्फ म यहाँ उपस्थित सम्पूर्ण श्रोतागणको ध्यान आकर्षित गर्न चाहन्छु। त्यसैले विद्यालयलाई किताबका पानामा रहेका कुराले व्यवहारिक जीवनसँग जोडेर सिकाउने व्यवस्था मिलाइयोस् र हाम्रो व्यक्तित्व निर्माणमा उपयुक्त वातावरण निर्माण होस्। क्रियाकलाप र सहक्रियाकलापलाई सिकाइकै अङ्ग बनाइयोस्। म अन्तमा यो भन्न चाहन्छु भने मेरो जिब्रोबाट कुनै पनि शब्दको त्रुटि भएमा आफूभन्दा सानो व्यक्ति सम्झेर क्षमा गरिदिनुहोला। यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।